Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। सो सबै क्वेरिजहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। रिसेन्ट डेजको अब मार्केटको मोमेन्टम हामीले हेर्नुपर्दा मार्केट एउटा कम्प्लिट साइडवेज मोमेन्टममा बसिराखेको छ। मार्केटले केही गुड सेन्टिमेन्ट्स क्यारी गरेर अगाडि बढ्नको लागि चाहिँ एउटा केही एक्साइटिङ न्युजहरू चाहिँ खोजिराखेको जस्तो देखिन्छ। अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ कुनै पनि प्रकारको अब एकदमै मेजर मार्केटलाई फ्लक्चुएसन दिने खालको न्युज कुन छ भन्नुहुन्छ भने चाहिँ अहिले मेन भनेको एउटा गभर्नरको कुरा छ, त्यसपछि अरू भनेको त अब बजेट आउँदाखेरि केही मेजर चेन्जेसहरू होइन, अब ट्याक्सेसनको कुराहरूमा केही चेन्जेस आयो भने त्यस्तो कुराहरूले असर गर्न सक्छ। सो अहिलेको लागि चाहिँ मेजरली एकदमै इम्पोर्टेन्टली हामीले कुरा गर्नुपर्दा गभर्नर को आउने भन्ने कुरा चाहिँ मार्केटले एकदमै वेट गरिराखेको छ जस्तो देखिन्छ। र मार्केटको ओभरअल टेक्निकल पर्सपेक्टिभबाट कस्तो छ हामीले त्यसको बारेमा detailly hourly time frame, daily time frame, इन्डिकेटरको पर्सपेक्टिभबाट हिजोको भिडियोमा डिस्कस गरेका छौँ। हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ है त। र अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। अब यो क्लासेसको सेसन्स चाहिँ अब आजबाट लगभग इन्ड नै भएको छ, अब न्यू सेसन्सको लागि वेट गर्न सक्नुहुन्छ हजुरहरूले होइन। जसले चाहिँ अब आज बिफोर 7 चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीसँग क्लासेस लिन सक्नुहुन्छ भने अब भोलिबाट चाहिँ हाम्रो क्लासेसको सेसन्सहरू सबै नै अफ भएर सन्डेबाट चाहिँ हामी कोर टेक्निकल एनालाइसिसतिर स्टार्ट गर्छौँ 30 डेजको क्लासेस है त। र अब हजुरहरूको क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। टप कमेन्ट्सबाट स्टार्ट गरौँ हामीले। धेरै राम्रो एनालाइसिस गर्नुभयो, एलइसी र सिएचएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एलइसी र सिएचएलमा एलइसीमा के छ, एलइसीले एउटा मेजर जुन आफ्नो सप्लाई जोन छ है, यो सप्लाई जोनलाई ब्रेक गर्न सकिराखेको अवस्था देखिँदैन। 240 to 45 को रिजन भनेको मेजर सप्लाई जोन छ। अहिलेको लागि तपाईँको टार्गेट पनि यही राउन्ड अफ फिगर 245 to 50 कै रिजनमा सेट गर्दा हुन्छ। ओभरअल स्टप लस भनेको 200 को छ भने तपाईँको लागि टार्गेट रिजन यही रिसेन्ट टाइमको हाईलाई हामीले सेट गर्न सकिन्छ है। अर्को सिएचएल कम्पेरेटिभली अलिकति लो क्याप स्टक हो एलइसी भन्दा। अहिलेको प्रेजेन्ट कन्डिसनमा यसमा चाहिँ अब ट्रेडको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने स्टप लस राख्नै पर्छ है। 440 को रिजनलाई हजुरले स्टप लस लेभल सेट गरेर चाहिँ यो स्टकमा ट्रेड गर्न मिल्छ। अहिलेको लागि 520 देखि 560 सम्मको टार्गेट हुन्छ। 520 चाहिँ इनिसियल टार्गेट लेभल 1 छ सिएचएलमा है त। Good analysis sir, Mountain Energy र सिएलआईको एनालाइसिस। ल, Mountain Energy fundamental very good stock, सबैलाई थाहा छ होइन। ओभरअलमा अब हाइड्रो सेक्टरबाट एकदमै राम्रो पर्फर्मेन्स दिइराखेको स्टक छ, प्राइसले पनि इन्डिकेट गरिराखेको छ होइन। लक इन पिरियड खुलिसकेपछि राम्रै मोमेन्टम क्यारी गरेर अलमोस्ट 700 को रेटसम्म पुगिसकेको थियो यो स्टक पनि। ल, अहिलेको प्रेजेन्ट कन्डिसनमा के छ? ल, अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले हेर्यौँ भने ट्रेन्ड लाइन सपोर्टलाई ब्रेक गरेको छ, अप्पर ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकिराखेको छैन। 600 को ब्रेकआउट हुन्छ भने हजुरले चाहिँ 520 को स्टप लस राखेर लिनुपर्छ अहिले लिँदा। त्यो हुँदाखेरि चाहिँ ओभरअलमा 560 को स्टप लस राखेर ओभरअलमा 600 को ब्रेकआउट पछि चाहिँ हजुरले सर्ट टर्म ट्रेडिङको लागि एक्ट गर्न सक्नुहुन्छ यो स्टकमा है। सिएलआईको कन्डिसन्स के छ त? ल, सिएलआईमा अब सर्ट टर्म पर्सपेक्टिभबाट हेर्नुभएको भने अहिलेको लागि बाईको लागि चाहिँ वेट भनेर देखाइराखेको छ होइन। अलिकति समय कुर्नुपर्छ है, किन्न चाहनुहुन्छ भन्ने खालको चाहिँ सिएलआई हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ चार्टले देखाइराखेको छ। Sounds good sir, thank you भन्नुभएको छ, you're welcome है। कहिलेकाहीँ कसैकोमा त्यो युट्युब ग्लिचहरू पनि भएको हुनसक्छ, सो त्यो भएको छ भने चाहिँ एकचोटि चेक गर्नुहोस् है। सो साउन्ड त राम्रै सुनेको छु नि सर भन्नुभएको छ, thank you so much है। हिजो इस्यु आइराखेको छ भनेर कमेन्ट्सहरू आएको थियो, त्यही भएर चाहिँ चेक गर्नु भनेर मैले मेन्सन गरेको थिएँ है। Devendra Bhujelji, thank you so much for love reaction. Sir सास अप्परको छ के गर्ने होला भन्नुभएको छ। अप्परको चाहिँ लङ टर्म पर्सपेक्टिभबाट स्टिल पनि मलाई डाउट नै लाग्छ होइन, तर सास ऊर्जामा लङ टर्म पर्सपेक्टिभबाट डिभिडेन्डले नै म कभर गर्छु है भन्दा पनि अब तपाईँको रिसेन्ट टाइमको कतिको छ 546 भनेको त्यो चाहिँ मजाले कभर हुन्छ जस्तो लाग्छ सास ऊर्जामा। अरू फ्लक्चुएसन्सकै टार्गेट 1 550 देखि 60 को छ सास ऊर्जा लिमिटेडमा है। अप्पर तामाकोसीको कुरा गर्ने भने अहिलेको लागि टार्गेट 1 210, टार्गेट 10 देखि 25 को रिजनसम्म छ, टार्गेट 2 260 देखि 90 को छ। अहिलेको लागि चाहिँ जे होस् first major target or major resistance भनेको 220 to 25 को रिजन अप्पर तामाकोसीमा देखिन्छ है त। सो एनएचपिसी र एसएचइएल होल्ड कि सेल भन्नुभएको रहेछ। ल, एनएचपिसीको लागि 240 को लेभल है, यो लेभललाई ब्रेक गर्छ भने तपाईँले होल्ड पोजिसन सेट गर्नु, गर्दैन भने you can exit है यस्तो स्टकबाट सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभ हेर्ने हो भने है।
अर्को कुन छ हाम्रो एसएचइएल। एसएचइएलको फन्डामेन्टल्स रिपोर्ट्सहरू अलिकति सुध्रिएर आएको छ। ओभरअलमा लार्ज क्याप स्टक हो, तर ब्रेकआउट दिएपछि सस्टेन गर्न सकेन है। रिपोर्ट्सले ब्रेकआउट दियो तर भोल्युमले पनि साथ दियो, तर सस्टेन गर्न सकेन। 285को रिजनभन्दा माथि अब फेरि पुल ब्याक आउँदाखेरि सस्टेन हुन्छ भने तपाईँले 325देखि 30को टार्गेटमा हिँड्न सक्नुहुन्छ। होइन भने अहिलेको लागि स्टप लस ट्रेड, यही लोवर बेसलाई स्टप लस मान्ने हो भने मात्रै you can act है स्टप लस ट्रेडको लागि चाहिँ। सर्वोत्तमको 870को बाई छ, होल्ड कि के गर्ने भन्नुभएको रहेछ। अब सर्वोत्तमको रिपोर्ट्सहरू हेर्नुभयो होला, गुड छ रिपोर्ट्सहरू, त्यस्तो आत्तिने खालको रिपोर्ट्सहरू छैन। अलिकति मिड टर्म पर्सपेक्टिभबाट तपाईँलाई राख्न मन छ भने चाहिँ राख्न सक्ने स्टककै रूपमा हेरिराखेको छु मैले यो स्टकमा। अहिलेको present condition lock in period खुल्नुभन्दा अगाडिको डिसिजन है यो। लक इन पिरियड खुलिसकेपछि के हुन्छ कस्तो हुन्छ त्यही बेलाको सेन्टिमेन्टले हामीलाई देखाइहाल्छ। अहिलेको प्रेजेन्ट कन्डिसन्समा चाहिँ हामीले यो स्टकको कुरा गर्ने भने यतातिर आउँदाखेरि तपाईँले फर्दर मोर एडिसन्स हेर्ने र फ्लक्चुएसनमा एउटा सानो बाउन्स आउँछ, ब्रेक इभन पोइन्टभन्दा माथि एक्जिट हुने स्ट्राटेजी बनाउँदा पनि बेटरै हुन्छ, लसमा सेल गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सिवाइसिएलको एनालाइसिस गरिदिनु न, thank you sir भन्नुभएको छ, you're welcome है। ल सिवाइसिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्सको बारेमा हामीले कुरा गर्छौँ भने ल सिवाइसिएल के छ, एउटा मजाको ट्रेन्ड लाइन सपोर्टमा छ। 1700को रिजनको ब्रेकआउट हुन्छ भने एड गरेर 1900को टार्गेटमा हजुर अगाडि बढ्न सक्नुहुन्छ है त। एचएचएलको बारेमा भनिदिनु है भन्नुभएको रहेछ। एचएचएलमा के छ? ल एचएचएलको अहिलेको प्रेजेन्ट कन्डिसन 400को लेभल हजुरको स्टप लस लेभल छ, 480 to 520 भनेको टार्गेट लेभल है। न्यादी बाई गर्दा कस्तो होला गुरु भन्नुभएको रहेछ। न्यादी हाइड्रो पावर लिमिटेड अहिलेको लागि त अलिकति कुर्नुपर्छ जस्तो पो देखाउँछ त है न्यादीमा त। अब इनिसियल टार्गेट 500को छ, 560को सेकेन्ड टार्गेट छ। इफ 530को रिजनमा आएर सस्टेन गर्छ भने बाइङ पोजिसन्सको लागि हेर्नु, गर्दैन भने you can wait है। डोल्टी हेरिदिनु न भन्नुभएको रहेछ। डोल्टीमा के छ अहिलेको कन्डिसन? डोल्टीमा पनि स्टिल मेजर सपोर्टको रिजनभन्दा अलिकति तलतिरै छ। 520तिर आयो भने चाहिँ बेटर बाई हुनसक्छ, स्टप लस 460को रिजनलाई सेट गरेर है त। र टार्गेटको कुरा गर्नुहुन्छ भने अहिलेको लागि 600देखि 610 छ। शिवमको बाई गर्दा कस्तो होला भन्नुभएको रहेछ। शिवम सिमेन्ट्समा हजुरले अब मिड टर्म एकुमुलेसन्सको लागि हो भने ठिकै छ, एकुमुलेसन जोन 1मा हो होइन, further more down trend continue हुँदा पनि म एड गर्न सक्छु भन्ने त्यस्तो क्यापासिटी बनाएर हिँड्दा ठिकै हो। होइन भने चाहिँ अहिलेको लागि 560को इनिसियल टार्गेटमा स्टप लस 500को देखिन्छ शिवम सिमेन्ट्समा। एचपिपिएल एकुमुलेसन गर्दा के छ सर अवस्था भन्नुभएको छ। एचपिपिएलमा एकुमुलेसन अब कुन सेन्समा गर्ने भन्ने कुरा है। एउटा मोमेन्टम जुन ब्रेक भएको छ त्यसको एउटा रिभर्सल टाइपको एउटा नर्मल बियरिस केसमा पनि एउटा बाउन्सहरू हामीले 550 to 55सम्म एक्सपेक्ट गर्न चाहिँ सकिन्छ। तर यसको अब एकुमुलेसनमै जाने हो भने चाहिँ ओभरअलमा 480 बिलोको सस्टेन कस्तो हुन्छ त्यसलाई हेरेर मात्रै हामी एकुमुलेट गर्न सक्छौँ है। अहिले चाहिँ अब टेक्निकल्ली चाहिँ एकदमै गुड एकुमुलेसन जोनमा चाहिँ छैन, तर बाउन्स चाहिँ एनी टाइम दिन सक्छ 545 to 60सम्म भन्ने कुरा देखाउँछ। क्रेस्टको कतिसम्म जान्छ होला सर भन्नुभएको छ। अब यसमा एकदमै सिम्पल स्ट्राटेजी छ। आइपिओ भने 2000 बिलो आउँछ एक्जिट गर्ने, 2400को टार्गेट राख्ने, अहिलेलाई पनि त्यही छ 2400देखि 2450को टार्गेट छ है। आज भोइस गुड भन्नुभएको छ, ओके thank you. एसएलबिएसएलको sale target, ल एसएलबिएसएलमा सेलिङ टार्गेट हेरौँ। सेलिङ टार्गेट 1 नै 1600को छ है यसको, र 1 इयरको होल्डिङ भन्नुभएको रहेछ। ल 1 इयरमा जाउँ एसएलबिएसएलमा। ल एसएलबिएसएलमा 62 नम्बरको छ, 17,000 युनिट 2040को एभरेजमा है। नमस्कार सर, मिड टर्मको लागि मेन एमइएन मिड टर्मको लागि ठिक छ, तर अहिलेको पोजिसन के छ हेरौँ है। 540 बिल आयो भने चाहिँ तपाईँले एकुमुलेसन गर्दा राम्रो है, स्लोली एकुमुलेट गर्दै गर्दै जान्छु भन्ने पर्सपेक्टिभबाट माउन्टेन इनर्जीमा। Rai Rudra Singhji thank you so much for love reactions. Madanji हजुरलाई पनि thank you so much for love reactions. Gangaraj Rai thank you so much हजुरलाई फर लभ रियाक्सन्स। साउन्ड त क्लियर नै छ त भन्नुभएको छ, ओके thank you है। हिजो छैन भनेर कमेन्ट्स आइरहेको थियो, हजुरहरूले पनि देख्नुभयो होला, त्यसकै लागि चाहिँ सोधेको है। फिजिकल क्लासेस कहिलेबाट सुरु हुन्छ सर भन्नुभएको छ। आइतबारबाट हजुर हाम्रो अफिस अनामनगरमा छ, म्यापमा पनि हेर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, मजाले अफिस आउन सक्नुहुन्छ। त्यसपछि क्लासेसको लागि बुझेर होइन, क्लासेसको पनि अब कुन कुन सिफ्टहरू यहाँ के के भइराखेको छ त्यो चाहिँ यहाँ आएर हजुरहरूले बुझेर जान सक्नुहुन्छ है। अनामनगर काठमाडौँमा रहेको छ हाम्रो लोकेसन, ठ्याक्कै बाजेको सेकुवाको अगाडि सेकेन्ड फ्लोरमा है त। एलबिबिएलको 6 मन्थ्सको होल्डिङ र एनालाइसिस भन्नुभएको छ।
एलबिबिएलमा ओके ठिकै छ रहेछ पोजिसन चाहिँ, राम्रो ओभरअल सस्टेन देखिन्छ। अब इनिसियल्ली त 490 to 500कै टार्गेट छ। होल्डिङको कुरा गर्ने हो भने यो स्टकमा 17 नम्बरको देखिन्छ, 4,75,485, 90, 500 त्यस्तै छ है एभरेज रेट नर्मल्ली मेजर ब्रोकरहरूको। सिएचसिएल र सासमा कुनमा इन्ट्री गर्दा बेस्ट हुन्छ फर मिड टर्म भन्नुभएको छ। दुइटै कम्पनी एकदमै बेस्ट कम्पनीहरू छ फन्डामेन्टल्ली। ल सिएचसिएल पनि राम्रै सपोर्टमा रहेछ। अब फर्दर मोर एडिसन गर्ने क्यापेसिटी छ भने ठिक छ, राम्रो स्पटमा रहेछ, एडिसन्सको लागि हेर्ने होइन। सासको के छ, अझै बेटर साइडवे छ कि ल ओके, अलिकति रिस्क कम छ है सासमा चाहिँ कम्पेरिटिभली। अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने हो भने सास ऊर्जाको रिस्क अलिकति कम छ चिलिमेको भन्दा, यसमा अलिकति राम्रै होइन सपोर्टको लेभलहरू यसरी एकुमुलेट गर्छु भन्दाखेरि सो अहिलेको पर्सपेक्टिभमा सास ऊर्जा might be a good option है। भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. ULBSL के गर्ने होला भन्नुभएको रहेछ। ल युएलबिएसएलको लागि हजुरले हेरिरहनु भएको छ भने चाहिँ अहिलेको लागि 3440को level below stop loss set गर्नुहोस् अर प्रफिट बुक सेट गर्नुहोस्, 4000को टार्गेट राख्नुहोस् है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Saugat नेपालजीहरूलाई पनि thank you so much, thank you sir भन्नुभएको छ, you're welcome Shwetaji. एसएचएलको टार्गेट सर भन्नुभएको रहेछ। एसएचएलको लागि अल्टिमेटली 580 हो, यो रिजनलाई पनि ब्रेक गर्छ भने 640सम्मको नेक्स्ट टार्गेट हुन्छ है। वरुणको सेकेन्डको सेल टार्गेट, ल वरुणमा के छ? वरुणमा अहिलेको अब सेकेन्ड टार्गेट भनेको 580, त्यसपछि 620 है त। ल अर्को स्टकमा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, so you can contact us है। फर पेड ग्रुप भनेर हजुरहरूले हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुनेछ। ल वरुणको पनि हामीले मेन्सन गरिहाल्यौँ, एचएचएलको एनालाइसिस माथि हामीले मेन्सन गऱ्यौँ। ओके यहाँ के छ, एनएचडिएल र पिसिबिएलको हेरिदिनु न भन्नुभएको रहेछ। एनएचडिएलमा अझै अलिकति कुर्ने हो कि भन्ने टाइपकै सेन्टिमेन्ट छ। 720को चाहिँ फर्स्ट टार्गेट छ है एनएचडिएलमा। राम्रै प्ले छ ओभरअल, 55 नम्बर 50 नम्बरहरूको 88को है, राम्रै प्ले देखिन्छ। ल पिसिबिएलको केसमा के छ, 220 भन्दा बिलो आउँछ भने you can accumulate है पिसिबिएललाई। एसएचएलको भयो, एसएचइएलको पनि भयो, एसपिडिएलको बाइजोन र स्टप लस भन्नुभएको छ। एसपिडिएलको स्टप लसको लागि अब ओके बाइजोनको लागि 340 to 50को रिजन छ, स्टप लस 300को एरिया छ, फर्स्ट टार्गेट 420, सेकेन्ड टार्गेट 450 र अल्टिमेटली 525देखि 50को टार्गेट है। एसएसएचएलको एनालाइसिस प्लिज भन्नुभएको छ। ल एसएसएचएलमा के छ, कन्टिन्युस साइड मोमेन्टम छ, 260को ब्रेकआउट चाहियो, 300को इनिसियल टार्गेट छ, 380देखि 400को सेकेन्ड टार्गेट छ है। 260 कट्यो भने 300 प्लस ठिक छ। सो एनजिपिएल के गर्दा हुन्छ भन्नुभएको छ। अब कुन लेभलको एकुमुलेसन्स अरू कुन लेभलको बाई हो है। अब राम्रो प्रफिट छ भने 40-50% बुक गरेर नेक्स्ट चाहिँ हाम्रो 300 अब होइन यही रिजन 45-50 रिजनको टेस्ट सस्टेनसम्म रिस्क लिन मिल्छ। अब भर्खरकै इनिसियल इन्भेस्टमेन्ट हो भने फर्दर मोर एडिसन्सको लागि 395 अबको सस्टेन कस्तो हुन्छ त्यसलाई हेरेर मात्रै डिसिजन बनाउनु है। टिभिसिएलको सेलर होल्ड, टिभिसिएलको अहिलेको केसमा ठिकै छ मोमेन्टम, स्टप लस हिट भएको रहेनछ, 550को टार्गेट 1 राखौँ है। युएमएचएल डिटेल्स भन्नुभएको रहेछ। ल युएमएचएल, ल युएमएचएलमा नर्मल छ, कम्प्लिट साइडवेज मोमेन्टम होइन। के छ ओभरअल यसको लङ टर्म चार्ट? ल मेजर सप्लाई जोनमा पुगिसकेको छ यो स्टक होइन। अब यो सप्लाई जोनलाई ब्रेक गर्यो भने सिधै नै तपाईँको 600को टार्गेट छ। अब यो सप्लाई जोनमा कस्तो एक्ट गर्छ त्यो चाहिँ एकदमै क्लोजली वाच गर्नु होला है युएमएचएलमा। प्रभु ब्याङ्क 16% लसमा छ, एभरेज गर्दा कस्तो होला भन्नुभएको छ। ल प्रभु ब्याङ्क एभरेजिङको लागि हेर्ने भने अलिकति तल आए बेटर है, 180-85को रेन्ज बिल आयो भने अलि चाहिँ हेर्दा राम्रो हुनसक्छ। Thank you sir भन्नुभएको छ, your welcome Samir Tamangji. सिटीको target sir, okay सिटीमा के छ, सिटी होटल। ल सिटी होटलको लागि टार्गेट 1 भनेको 880, टार्गेट 2 भनेको 950देखि 60सम्मको हुनसक्छ है त। Shishir Suryavanshiji thank you so much for love reaction. Shankar Thapaji हजुरलाई पनि thank you so much for love reactions. Bhupendra Shresthaji thank you so much for love reactions र पूर्ण बहादुरजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर ट्रेड गर्नको लागि यहाँ दिएको नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
Happy trading everyone.